अब मसँग चाहिँ यो कपडा आइसकेको छ। यो कपडा नर्मल कति छ भन्दाखेरि हामीले चेक गर्दाखेरि 1 मिटर बराबर यो कपडा छ र यसको लम्बाइ 36 छ, यसको 29 कम्मर छ अनि यसको 15 इन्ची चाहिँ यसको मोरी रहेको छ। यो केटीको पाइन्ट हो। कसरी कटिङ गर्ने भन्ने विषयमा चाहिँ अब आज हामी सिक्नेछौँ। यो नापमा हामीले कटिङ गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ माथि एउटा सिधा मार्क दिनुपर्छ, जो कि मैले पहिला नै दिइसकेको छु। त्यस पछाडि नर्मल यसको लम्बाइ लिनु पर्यो। लम्बाइ चाहिँ यसको 36 इन्ची लम्बाइ रहेको छ। अनि 36 इन्ची यसको लम्बाइ छ भने 36मा मैले मार्क दिएँ। त्यस पछाडि चाहिँ 2 इन्ची बराबर मैले यसको लुजिङको लागि छोडिदिन्छु, फोल्डिङको लागि। अनि 36लाई अब यसको लम्बाइ, यसको चाहिँ फस्नल लिँदाखेरि यसको चाहिँ यो फस्नलको भाग लिँदाखेरि कसरी लिने भन्दाखेरि लम्बाइ 36 छ, 36लाई भागा 4 गर्दाखेरि कति भयो, 9 चौका 36, 9 इन्ची चाहिँ हुन आउँछ है। यसरी चाहिँ हामीले लिनुपर्छ नर्मल, यसरी लिँदाखेरि भइहाल्छ है त। अनि यी मार्कहरूलाई हामीले चाहिँ सिधा गरौँ, यस्तो गर्ने। त्यस पछाडि चाहिँ यता एउटा स्केल बराबर माथि चाहिँ एउटा यस्तो गरेर सिधा मार्क दिने। अनि त्यस पछाडि यहाँनिर चाहिँ यस्तो क्रसबाट, क्रस स्केल, यो राउन्ड स्केलको पछाडि साइडबाट यसरी चाहिँ यसलाई मार्क दिन सक्नुहुन्छ। अनि यसको कम्मर चाहिँ 29 इन्ची छ हैन, 29 इन्ची यसको कम्मर छ भने अब यसलाई चाहिँ कसरी कटिङ गर्ने त, 29लाई भागा 4 गर्दाखेरि कति हुन्छ, 29लाई भागा 4 गर्दाखेरि 7.25 इन्ची हुन्छ, 7.25 यहाँनिर लगेँ। त्यस पछाडि बिचको लुजिङको लागि कसरी लिने त भन्दाखेरि केटा मान्छेको लागि हो भने हामीले 2 इन्ची जस्तो लिँदाखेरि हुन्छ होइन, केटी मान्छेको लागि हो भने 2.5 इन्ची लिँदा राम्रो हुन्छ। योभन्दा धेरै मोटो छ भने उसको हिप नापिएको हुन्छ होइन, त्यो हिपको हिसाबले पनि लिन सकिन्छ। 2.5 इन्ची यो, अनि प्लस यसमा 1.5 इन्ची हामीले क्रिजको लागि लिन्छौँ। अनि त्यस पछाडि चाहिँ माथि यो 29लाई माथि पनि त्यही गर्नुपर्ने हुन्छ, यहाँ जति राखिएको छ त्यति माथि राख्ने, त्यसपछि मात्र 1 इन्ची मात्र अगाडि बढाउने यसमा। अनि यस्तो गरेर अब यो मार्कहरू सिधा गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यस्तो प्रकारले यो राउन्ड सेप दिनुपर्ने हुन्छ, फर्स्टमा यहाँसम्म आउँछ। त्यस पछाडि यहाँ माथि चाहिँ हामीले आधा इन्ची बराबर डाउन गर्ने। अनि त्यस पछाडि यो पकेटको चौडाइ भाग चाहिँ हामीले 2.25 जस्तो लग्छौँ, अनि 7.5 जस्तो यसको लम्बाइको भाग लग्छौँ उसको यो पकेटको, यस्तो तरिकाबाट। अनि त्यस पछाडि चाहिँ यसको बिच सेन्टर निकालौँ, यस्तो गरेर यो यस्तो गरी बिच सेन्टर निकाल्ने, जति छ त्यति तलतिर राखौँ। अनि त्यस पछाडि यसको 15 इन्ची चाहिँ यसको मोरी रहेको छ होइन, 15लाई भागा 2 गर्दाखेरि 7.5 हुन्छ। अनि त्यो 7.5लाई पनि भागा 2 गर्नुपर्छ। 7.5लाई पनि भागा 2 गर्दाखेरि 3.75 इन्ची भएको छ। त्यही 3.75 इन्चीलाई यहाँ बिच सेन्टरमा राखेर अगाडि बढाउने, त्यस पछाडि 7.5 यता राख्ने। अनि त्यस पछाडि नर्मल यतातिर माथिको ढाड साइडलाई यस्तो गरी राखेर यस्तो प्रकारले कटिङ गर्न सकिन्छ है, मार्क दिन सकिन्छ। अब यो चाहिँ हाम्रो यो अगाडिको भाग चाहिँ फाइनल भइसकेको छ, यसलाई कटिङ गरौँ। त्यस पछाडि चाहिँ पछाडिकोतिर जाउँ। अब यो अगाडिको भाग कटिङ भइसकेपछि अब पछाडिको भाग काट्नुपर्ने हुन्छ। पछाडिको भाग काट्दाखेरि नर्मल हामीले यसलाई नै यता लिने, अनि त्यसपछि यसैमाथि यसलाई यस्तो गरी राख्दाखेरि बेटर हुन्छ। यसरी राख्दा अनि यसलाई चाहिँ अब यस्तो प्रकारले यसलाई राख्यौँ। इन्ची डाउन गरेका थियौँ भने पछाडिकोमा चाहिँ यति नै राख्दा राम्रो। अनि त्यस पछाडि तल चाहिँ योभन्दा तल थोरै तल चाहिँ एउटा मार्कर दिने, एउटा चाहिँ बराबरको एउटा मार्कर दिनुपर्ने हुन्छ। अनि यो चिन्हलाई एउटा यो मार्कर उठाइहाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँदेखि अगाडि चाहिँ हामीले 2.5 इन्ची जस्तो बढाउनु पर्छ पछाडिमा चाहिँ। अनि त्यस पछाडि चाहिँ पछाडिको यसमा चाहिँ 3 इन्ची जस्तो राखौँ हामीले र यहाँ तल चाहिँ 2 इन्ची जस्तो राख्नुपर्ने हुन्छ। हामीले अगाडिको पाटोमा फिक्स काटेका छौँ भने पछाडिको पाटोमा चाहिँ फिक्स हुँदैन। पछाडिमा चाहिँ लुजको लागि हामीले पछाडिको भागबाट लिनुपर्छ। यस्तो तरिकाबाट यो कटिङ भएको छ। अब लेडिजको लागि भएको हुनाले गर्दा हामीले चाहिँ पछाडिपट्टि पकेट चाहिँ राख्दैनौँ। जेन्ट्सको हो भने चाहिँ पकेट राख्ने कुरा हुन्छ। लेडिजको लागि चाहिँ पछाडिको पकेट नराख्ने। अब यसलाई नै कटिङ गर्नुपर्छ है त। अब हाम्रो चाहिँ यो साइडमा चाहिँ बेल्टहरू सपाउने हुन्छ। अनि अब त्यसपछि चाहिँ योबाट हामीले फस्नलको लागि उ लिन्छौँ। अनि यो मैले अलिकति एक्स्ट्रा गरी काटेको छु, किनभने पछाडि चाहिँ हामीलाई कपाडा एक्स्ट्रा भयो भने केही फरक पर्दैन। पछाडि चाहिँ के गर्दा टाइट भयो भने चाहिँ यसलाई चाहिँ काम लाग्छ यसले। अब यस्तो तरिकाबाट तपाईँहरूले एउटा लेडिजको लागि प्यान्ट कटिङ गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।